ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भगवते सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 र श्लोक नम्बर 10। अध्यायको नाम रहेको छ देवहूतिको शोक। श्लोक यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। देवहूतिरुवाच रातं बत द्विज वृषै तदमोघयोग मायाधिपते त्वयि विभो तदवैमि भर्तः। यस्ते व्यध्यायि समय सकृतङ्गसङ्गो भूयत् गरीयसि गुणः प्रसवः सतीनां। देवहूतिरुवाच रातं बत द्विज वृषै तदमोघयोग मायाधिपते त्वयि विभो तदवैमि भर्तः। यस्ते व्यधाये समय सकृदङ्गसङ्गो भूयत् गरीयसि गुणः प्रसवः सतीनां। देवहूतिरुवाच रातं बत द्विजविषै तदमोघयोग मायाधिपते त्वयि विभो तदवैमि भर्तः। यस्ते व्यथायि समयः सकृदङ्गसङ्गो भूयत् गरीयसि गुणः प्रसवः सतीनां। हजुर पनि दोहोऱ्याउनु होला। देवहूतिरुवाच रातं बत द्विजविषै तदमोघयोग मायाधिपते त्वयि विभो तदवै भर्तः। यस्ते व्यधायि समय सकृदङ्गसङ्गो भूयात् गरीयसि गुणः प्रसवः सतीनां। देवहूतिरुवाच
देवहूतिरुवाच रागम्बत द्विजवृषकमोदय
राधं बत द्विजविषै तदमोघयोग
मायाधिपे त्वयि विभो
मायाधिपे त्वयि विभो तथा भर्तः।
यशस्तुध्यायी समयः
यस्ते व्यधायि
यशो अवधि समय सङ्गं सङ्गो
यस्ते व्यधायि समय सकृदङ्गसङ्गो
भूयाद्रायस्य गुणः प्रवसतीनां।
भूयत् गरीयसे गुणः प्रसव सतीनां।
देवहूतिरुवाच।
देवहूतिरुवाच
राधं बत द्विजवृषयोदमोघयोगः।
रद्धं बत द्विजवृषै तदमोघयोग
मायाधिपे त्वयि विभो तद्वै बिभर्त।
मयाधिपते त्वयि विभुतदवै निवर्तः
यस्ते भयाधि समय सकृदङ्गसङ्गो।
यस्ते व्यधायि समय सकृदङ्गसङ्गो
भयाद् गरीयसी गुणप्रसवः सतीनाम्।
भूयात् गरीयसे गुणः प्रसव सतेन। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य लिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। देवहूति उवाच, देवहूतिले भनिन्, राद्धम प्राप्त भएको, बत निसन्देह, द्विज वृष हे ब्राह्मण श्रेष्ठ, एतत् यो, अमोघ अचूक, योग माया योग शक्तिको, अधिपे स्वामी, त्वयि तिमीमा, विभो हे महान, तत् त्यो, अवैमी म जान्दछु, भर्तः हे पति, यह जुन, ते हजुरद्वारा, अभ्यधायी दिइएको, समय वचन प्रतिज्ञा, सकृत एकपटक, अङ्गसँग शारीरिक संयोग, भूयत होस् गरिएसी, जब अत्यन्त यशस्वी, गुणः सद्गुण, प्रसवः सन्तान, सतीनाम पतिव्रत स्त्रीको। अनुवाद यस प्रकार छ। श्री देवहूतिले भनिन्, प्रिय पति हे ब्राह्मण श्रेष्ठ, मलाई थाहा छ हजुरले सिद्धि प्राप्त गरिसक्नु भएको छ र हजुर समस्त अचूक योग शक्तिका स्वामी हुनुहुन्छ, किनकि हजुर दिव्य प्रकृति योग मायाको संरक्षणमा हुनुहुन्छ। तर हजुरले एकपटक हाम्रो शारीरिक सम्भोग हुनुपर्ने कुराको वचन दिनुभएको थियो, किनकि तेजस्वी पति भएको साध्वी पत्नीका लागि सन्तान अत्यन्त ठुलो गुण हो। हजुरले पनि दोहोऱ्याउनु होला। श्री देवहूतिले भनिन्, प्रिय पति हे ब्राह्मण श्रेष्ठ, मलाई थाहा छ हजुरले सिद्धि प्राप्त गरिसक्नु भएको छ र हजुर समस्त योग शक्तिका स्वामी हुनुहुन्छ, किनकि हजुर दिव्य प्रकृति योग मायाको संरक्षणमा हुनुहुन्छ। तर हजुरले एकपटक हाम्रो शारीरिक सम्भोग हुनुपर्ने कुराको वचन दिनुभएको थियो, किनकि तेजस्वी पति भएकी साध्वी पत्नीका लागि सन्तान अत्यन्त ठुलो गुण हो। तात्पर्य यस प्रकार छ। देवहूतिले वत शब्दको उच्चारणद्वारा आफ्नो सुख व्यक्त गरेकी थिइन्, किनकि उनलाई उनका पति दिव्य पथमा अत्यन्त प्रबुद्ध हुनुहुन्छ र उहाँ योग मायाको संरक्षणमा हुनुहुन्छ भन्ने जानकारी थियो। भगवद् गीतामा बताइए अनुसार महात्माहरू भौतिक शक्तिका अधीनमा रहँदैनन्। परमेश्वरका दुई शक्तिहरू छन्, भौतिक र आध्यात्मिक। जीवात्माहरू तटस्थ शक्ति हुन्। तटस्थ शक्तिका रूपमा व्यक्ति भौतिक अथवा आध्यात्मिक शक्ति योग मायाको अधीनमा रहन सक्दछ। कर्दम मुनि महात्मा हुनुहुन्छ र त्यसकारण उहाँ आध्यात्मिक शक्तिका अधीनमा हुनुहुन्थ्यो, जसले उहाँ प्रत्यक्ष परमेश्वरको संरक्षणमा हुनुहुन्थ्यो भन्ने कुरालाई जनाउँदछ। यसको लक्षण कृष्ण भावना अर्थात् निरन्तर कृष्ण भावनामा तल्लीन रहनु हो। देवहूतिलाई यो कुरा थाहा थियो, तापनि उनी मुनिसँगको शारीरिक संयोगद्वारा पुत्र प्राप्त गर्नका लागि लालायित थिइन्। उनले आफ्ना पतिले उनका मातापितालाई दिएको वचन स्मरण गराइदिइन्, म देवहूतिको गर्भाधान कालसम्म मात्रै रहनेछु। उनले आफ्नो पतिलाई एक साध्वी स्त्रीका लागि महापुरुषद्वारा सन्तान प्राप्त गर्न महिमाशाली रहेको पनि स्मरण गराइन्। उनी गर्भवती बन्न चाहन्थिन् र त्यसका लागि प्रार्थना गरिन्। स्त्री शब्दको अर्थ विस्तार हो। पति पत्नीको शारीरिक मेलद्वारा तिनीहरूको गुण विस्तार हुन्छ। असल अभिभावकहरूद्वारा जन्माइएका सन्तानहरू अभिभावकका व्यक्तिगत गुणहरूको विस्तार हुन्छन्। कर्दम मुनि एवं देवहूति दुवै आध्यात्मिक रूपले प्रबुद्ध थिए र त्यसकारण उनले सुरुमै आफू गर्भवती बन्ने र त्यसपछि भगवत कृपा तथा भगवत प्रेमको उपलब्धिद्वारा सम्पन्न हुने इच्छा व्यक्त गरिन्। उनले कर्दम मुनिलाई आफ्ना पतिका रूपमा प्राप्त गर्ने अवसर प्राप्त गरेका कारण पनि शारीरिक संयोगद्वारा उनी सन्तान प्राप्त गर्न इच्छुक थिइन्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवां च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादं सहगण ललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नाम्ने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्ते सदारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। श्री श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी, यहाँ उपस्थित वैष्णव गुरुजन, अनलाइनबाट श्रवण गर्नुहुने सम्पूर्ण भक्तको चरण कमलमा प्रणाम र कृपाको याचना गर्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यहाँ प्रसङ्ग चलिरहेको छ। आज देवहूतिले आफ्नो श्रीमानलाई भन्नुभएको छ, हे प्रियपति, हे ब्राह्मण श्रेष्ठ भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। उहाँले के भन्नुभएको छ, उहाँको श्रीमान कर्दम मुनि योग शक्तिको निरीक्षणमा हुनुहुन्छ, संरक्षणमा हुनुहुन्छ भनेर भन्नुभएको छ। यहाँ चाहिँ देवहूतिको शोक, टपिकको नाम के छ? देवहूतिको शोक छ नि होइन। वास्तवमा यहाँ हाम्रो श्रद्धेय पत्री प्रभुले सधैँ एउटा भागवतमको एउटा सुन्दर श्लोक गाउनुहुन्छ होइन, यस्यं वायु श्रूयमाणायं कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंस शोक मोह भयावह। एकदम महत्त्वपूर्ण श्लोक रहेको छ होइन। यस्यं वायु श्रूयमाणायं, यस्तो श्रीमद् भागवतम ग्रन्थको, भगवद्गीता श्रीमद् भागवतमको श्रवण गऱ्यौँ भने श्रवण मात्रैले के हुन्छ, यस्यं वै श्रूयमाणायं कृष्णे परम पुरुषे होइन, परम पुरुष भगवान् श्रीकृष्णको बारेमा, भगवानको नाम रूप गुण लीलाको बारेमा हामीले श्रवण गऱ्यौँ भने के हुन्छ अरे, भक्तिर उत्पद्यते पुंस, मनुष्यमा भक्तिलता बीज अङ्कुरित हुन्छ हाम्रो हृदयमा। भक्तिर उत्पद्यते पुंस शोक मोह भयावह। जुन यो शोक छ, देवहूतिको शोक, त्यसलाई एकमात्र श्रीमद् भागवतमले यो शोकलाई अन्त्य गर्नेवाला छ होइन। शोक मोह भय यो तिनटैबाट चाहिँ हामीलाई उद्धार गर्ने भनेको श्रीमद् भागवतम, उहाँले श्रीमद् भागवतमको श्रवणले अनि भगवानको नाम जप, श्रीमद् भागवतमको कन्क्लुजन होइन, नाम सङ्कीर्तन भगवानको नाम जप श्रीमद् भागवतमको श्रवणले नै यो शोक मोह भय यसलाई हामीले अन्त्य गर्न सक्छौँ। त्यही भएर हामीमा पनि विभिन्न शोकमा डुबिरहेको हुन्छौँ हामी। यहाँ नयाँ नयाँ भक्तहरू आइरहनुहुन्छ, एकदम तनावपूर्ण शोक होइन, अनि मोहले ग्रस्त भएर आउनुहुन्छ। हामी उहाँलाई हामी सल्लाह के दिन्छौँ, श्रीमद् भागवतमको श्रवण गर्नु।
हैन, भगवानको नाम जप गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई हामीले प्रोत्साहन गर्छौँ। अनि उहाँहरूले जब नयाँ आएको भक्तहरू केही समयपछि उहाँहरूले आफै एक्सपिरियन्स गर्नुहुन्छ कि ओहो म त हैन पहिला त 2-4 महिना अगाडि त कस्तो शोक मोहमा रहेछु म, कस्तो चेतना वृद्धि भएको उहाँहरूले अनुभव गर्नुहुन्छ हैन। यो चाहिँ हाम्रो चेतना कन्सियसनेस इन्क्रिज गर्नको लागि एकदम राम्रो माध्यम छ श्रीमद् भागवतमको श्रवण। हैन, देवहूतिले भन्दै हुनुहुन्छ उहाँको श्रीमान के को योग मायाको संरक्षणमा हुनुहुन्छ अरे। यहाँ प्रभुपादले तात्पर्यमा भन्दै हुनुहुन्छ दुईवटा शक्ति छ, भौतिक शक्ति र आध्यात्मिक शक्ति। अनि अर्को शक्ति पनि छ जुन हो तटस्थ शक्ति, जुन चाहिँ मनुष्य तटस्थ शक्तिको रूपमा व्यक्ति भौतिक अथवा आध्यात्मिक शक्ति योग मायाको अधीनमा रहन सक्छन्। तटस्थ तट भनेको समुद्रको तट हुन्छ नि, त्यहाँनिर चाहिँ तटस्थ भनेको समुद्रको छाल आउँछ, एकछिन त्यो पानी भइदिन्छ, एकैछिनमा त्यो पानी गएर त्यहाँ के भइदिन्छ, बालुवा मात्रै भइदिन्छ होइन। त्यो भनेको तट, समुद्रको तट। कहिले हामी आध्यात्मिक भइदिन्छौँ, कहिले हामी भौतिक भइदिन्छौँ। हाम्रो शरीर भनेको वास्तवमा एउटा हुन्छ कठपुतली, प्रभुपादले इक्जाम्पल दिनुहुन्छ, एउटा छ कठपुतली जो चाहिँ पूर्ण रूपमा भौतिक छ, अनि भगवान हुनुहुन्छ सच्चिदानन्द विग्रह, पूर्ण रूपमा आध्यात्मिक हुनुहुन्छ। र जब कठपुतली र भगवानको अंश जीवात्माको सच्चिदानन्द जुन स्वरूप छ जीवात्माको आत्माको, त्यो दुईटाको मिलन हुन्छ त त्यसपछि के हुन्छ, तटस्थ शक्ति होइन, बीचको शक्ति उत्पन्न हुन्छ। यहाँनिर हामीमा के छ, आत्मारूपी आध्यात्मिक झिल्का छ, भगवानको अंश छ र यो भौतिक प्रकृतिको उपज यो शरीर, भौतिक शरीर जुन पञ्चतत्त्वले बनेको छ यो छ। यो दुईटाको मिश्रण भएको हुनाले के छ, हामी तटस्थ शक्ति हो। हामी चाहिँ कहिले हामी आध्यात्मिक शक्तिको अधीनमा पनि हुन सक्छौँ संरक्षणमा, र भौतिक प्रकृतिको संरक्षणमा पनि हुन सक्छौँ भनेर यहाँ भन्दै हुनुहुन्छ। कर्दम मुनि के को संरक्षणमा हुनुहुन्थ्यो? आध्यात्मिक शक्ति, योग माया, जसलाई चाहिँ हामीले सुभद्रा महारानी पनि भनेर चिन्छौँ। जो चाहिँ हामी जो चाहिँ होइन जगन्नाथ बलदेव सुभद्रा महारानीको सेवामा निरन्तर संलग्न हुनुहुन्छ, उहाँहरू योग माया भगवानको आध्यात्मिक शक्तिद्वारा संरक्षणमा हुनुहुन्छ। जो चाहिँ मायाको सेवा गरिरहेछन् भौतिक संसारमा होइन, कृष्ण भुलिया चाहिँ भोगवाञ्छा गरे निकटस्थ माया तारे झपटिया तारे। जो चाहिँ भौतिक संसारमा इन्द्रिय तृप्ति भोगमा लिप्त छन् उनीहरू चाहिँ के छन्, भौतिक भगवानको भौतिक शक्तिको अधीनमा छन्। उनीहरू चाहिँ मायाले चाहिँ झपटेर उहाँलाई, मायाको काम हो, माया भनेको दुईटा माया, जुन महामाया र योग माया। महामाया हुनुहुन्छ, उहाँको काम कृष्णलाई भुलाइदिने, जीवात्मालाई भौतिक सुख भोगमा लगाइदिने। अनि उनीहरू कृष्ण भुलेर के गर्छन्, भोगवाञ्छा गर्छन्, त्यसपछि मायाले झपटेर समातेर अनि पनिसमेन्ट दिएको त्यही गर्नुहुन्छ मायादेवीले। अनि मायादेवी साधारण हुनुहुन्न, उहाँ यो ब्रह्माण्डको स्वामिनी हुनुहुन्छ होइन। त्यही भएर उहाँलाई साधारण सम्झेर चाहिँ नेग्लिजेन्सी गरेर होइन गरेर हुँदैन हामीले। अनि प्रभुपादले पनि प्रार्थना गर्नुहुन्थ्यो, भगवान्को अगाडि गएर विनम्र तरिकाले प्रार्थना गर्नुहुन्थ्यो, हे भगवान् मलाई चाहिँ मायाबाट बचाउनुहोस् भनेर। र हामीले पनि भगवान्सँग प्रार्थना गर्नुपर्छ मायाबाट बचाउनु भनेर होइन। मायाबाट बच्नको लागि उपाय के छ? भगवान्को शरणमा पर्ने होइन। भगवद् गीतामा भगवान्ले भन्नुहुन्छ, दैवी एषा गुणमयी मम माया दुरत्यय माम एव ए प्रपदन्ते मायाम एताम धरन्ति ते होइन। हामी चाहिँ मायालाई होइन, यो भगवान्को माया शक्ति जुन छ एकदम दुरत्याय छ होइन, गुणमय छ, तीन गुणमय होइन, रजोगुण, सतोगुण, तमोगुण, यो तीन गुणले व्याप्त छ। यो गुणमय मायालाई जित्नले के गर्नुपर्छ अरे? माम एव प्रपदन्ते, भगवानको हामी शरणमा पर्नुपर्छ। भगवानको चरणमा गएर हामी भगवानमा शरणागत भयो भने भगवानले के गर्नुहुन्छ? भगवान माया के हुनुहुन्छ? मायादेवी भगवानको तुच्छ दासी हुनुहुन्छ, तुच्छ दासी हुनुहुन्छ। त्यही भएर भगवानको शरणमा परेपछि भगवानले उहाँबाट तुच्छ दासीको संरक्षणबाट योग मायाको संरक्षणमा ल्याउनुहुन्छ। त्यही भएर हामी भौतिक संसारमा जीवात्माको प्रमुख धर्म भगवानको सेवा गर्नु हो, तर हामी के गरिरहेछौँ? मायाको सेवा गरेर बसिरहेछौँ। मायाको सेवा गरिरहेछौँ, तर पनि के छ, माया भगवानको दासी हुनुहुन्छ होइन। अनि हाम्रो उद्देश्य के हो? चैतन्य चरितामृत भगवानले भन्नुहुन्छ गोपीर भर्तु पदकमल दास दासन दास, अन्त दासको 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 पनि दास हो भगवान। अन्त फेरि मायादेवी पनि भगवानको दास हुनुहुन्छ। के हामीले त मायादेवी देवीको दास बन्ने त हामी? यहाँनिर प्रश्न आउँछ। अनि हाम्रो आचार्य श्रील रघुनाथ भट्ट गोस्वामी होइन, उहाँले के गर्नुहुन्थ्यो, जब को आध्यात्मिक जीवनमा वृन्दावनमा आउनुभयो, अन्तिम समयमा चैतन्य महाप्रभु वृन्दावन पठाउनु भयो प्रचार गर्नको लागि। अनि उहाँ चाहिँ श्रीमद् भागवतममा एकदम एडिक्टेड हुनुहुन्थ्यो। श्रीमद् भागवतम अध्ययन प्रवचन होइन, त्यसको लागि एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुहुन्थ्यो, अरू जीवहरूलाई कसैलाई पनि निन्दा गर्नुहुन्थेन कि, अरू जीवप्रति निन्दा भाव शून्य, यो उत्तम अधिकारको एउटा लक्षण पनि हो। निन्दा आदि शून्य, यसमा चाहिँ निन्दा नै हुँदैन, निन्दा शून्य भएको व्यक्ति चाहिँ उत्तम अधिकारी हुन्छ। अनि उहाँले किन निन्दा गर्नुहुन्थेन भन्दाखेरि कृष्णकै सेवामा इङ्गेज, सबै कृष्णकै सेवामा इङ्गेज भइरहेछ। यदि हामीले हाम्रो वरिपरि हेर्ने हो भने पनि एकदम नराम्रो भक्त होइन, एकदम कसैलाई पनि मन नपर्ने भक्त, इभन उसले पनि के गरिरहेछ, भगवान्को नाम जपिरहेछ, प्रसाद खाइरहेछ। भने प्रसाद खानु पनि के हो, भगवान्को सेवा हो होइन, प्रसाद सेवा होइन, भगवान्को नाम जप्नु त सर्वश्रेष्ठ सेवा भयो। त्यही भएर हामीले चाहिँ भन्नुपर्छ भगवान्को सेवा गरिरहेछ नि भन्ने भावले चाहिँ उहाँले जस्तै मान्छेलाई पनि निन्दा नगरिकन उहाँको सम्मान गर्नुहुन्थ्यो होइन। के भयो त होइन, ऊ नराम्रो भएर के भयो त, भगवान्को सेवा गरिरहेछ उसले, यो निन्दाबाट चाहिँ बच्नुहुन्थ्यो उहाँ। अनि हाम्रो आचार्यहरूबाट चाहिँ हामीले यो कुरा चाहिँ सिक्न सक्छौँ, निन्दाबाट बच्न सक्छौँ हामी। अनि त्यसपछि त्यो व्यक्ति ल भगवान्को सेवा गरिरहेको छैन, मायाकै सेवा गरिरहेछ ल होइन, तुच्छ दासी मायाको सेवा गरिरहेछ भगवान्को भने पनि के छ त होइन, जुन तुच्छ दासी माया हुन्छ, माया पनि भगवान्कै दासी हुनुहुन्छ। त्यही भएर भगवान्को दासको सेवा गर्नु पनि उत्तम हो भनेर चाहिँ उहाँले त्यो निन्दाबाट बच्नुहुन्थ्यो उहाँले। तर हामी के छ, मायादेवीको सेवा गर्नु चाहिँ हाम्रो उद्देश्य होइन, हाम्रो के हो, भगवान्को सेवा होइन। हामी एउटा आध्यात्मिक गुरुको, प्रमाणिक आध्यात्मिक गुरुको अनुगत्यमा बसेर हामीले चाहिँ भगवान्को भक्ति गर्नुपर्दछ। अनि यहाँनिर श्रील हरिदास ठाकुरलाई चाहिँ मायादेवीले परीक्षा लिन आउनुभएको छ होइन। नामाचार्य हरिदास ठाकुर जो चाहिँ नामको आचार्य हुनुहुन्छ, उहाँलाई मायादेवीले एकचोटि होइन दुई दुईचोटि परीक्षा लिन आउनुभयो। मायादेवीले एकचोटि प्रोस्टिट्युटको रूपमा आउनुभयो होइन, सुरुमा प्रोस्टिट्युटको रूपमा आएर उहाँ चाहिँ के गर्नुहुन्थ्यो, जङ्गलको छेउमा कुटी बनाएर तुलसी महारानी अगाडि राखेर भगवान्को भजन गर्नुहुन्थ्यो होइन। दिनको नित्य 3 लाख नाम जप्नुहुन्थ्यो उहाँले हरेक दिन। अनि त्यो जिल्लाको जमिनदार थिए रामचन्द्र खान जमिनदार थिए। अनि उनले चाहिँ यो साधु महात्माहरू भजन गरेको देखिसहन्न थिए, एकदम ईर्ष्यालु थिए। त्यसपछि उहाँले चाहिँ एकजना प्रोस्टिट्युटलाई, एकदम सुन्दरी प्रोस्टिट्युटलाई ल जाऊ तिमी जाऊ, त्यसलाई फल्टाउनु गराइदियो भनेर चाहिँ गर्नुहुन्छ। त्यसपछि उहाँ जानुहुन्छ हरिदास ठाकुरकोमा, ओभर कन्फिडेन्टको साथमा जानुहुन्छ। हरिदास ठाकुर जप गरिरहेको हुनुहुन्छ अनि उहाँको अगाडि तुलसी महारानी हुनुहुन्छ। तुलसी महारानीलाई प्रणाम गर्नुहुन्छ पहिला, प्रणाम गरेर त्यसपछि हरिदास ठाकुरलाई पनि प्रणाम गर्न जानुहुन्छ, उहाँलाई पनि प्रणाम गर्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो प्रस्ताव राख्नुहुन्छ, शारीरिक सम्पर्कको प्रस्ताव राख्नुहुन्छ बेलुकाको समयमा। अनि हरिदास ठाकुरले के गर्नुहुन्छ, तिमी वेट गर एकछिन, मेरो जप बाँकी छ, माला बाँकी छ, माला सक्ने बित्तिकै तिमीलाई म समय दिन्छु होइन। समय दिन्छु भन्दा भन्दै भन्दा भन्दै उहाँको सङ्कल्प के थियो, 3 लाख नाम जप्ने थियो। त्यसपछि उहाँको जप्दा जप्दै जप्दा जप्दै बिहान भयो। अनि बिहान उज्यालो हुन लागेपछि त अनि त्यसपछि फेरि त्यो प्रोस्टिट्युट फिर्ता गइन्। फिर्ता गएपछि अनि अर्को दिन पनि आइन् होइन। दोस्रो दिन पनि के भयो, मेरो नाम जप बाँकी छ, तिमी वेट गर, तिमीलाई सकिने बित्तिकै म समय दिन्छु, नाम जप सकिने बित्तिकै म तिमीलाई समय दिन्छु भनेर चाहिँ उहाँले रातभरि कुराउनुहुन्छ। अनि त्यो हरिनाम सुनाउनुहुन्छ उहाँले प्रोस्टिट्युट नजिक बसेर शुद्ध भक्तको मुखारविन्दबाट निस्केको हरिनाम सुन्नुहुन्छ। अनि दोस्रो दिन पनि के भयो, उज्यालो भयो, अनि प्रोस्टिट्युट गएन। अनि तेस्रो दिन आइन्, तेस्रो दिन पनि आएर उनले हरिदास ठाकुरलाई आफ्नो जुन शारीरिक विभिन्न हावभावले आकर्षित गर्न खोजिन्, तर पनि हरिदास ठाकुर सङ्कल्पको साथ 3 लाख नाम जप्दै हुनुहुन्थ्यो। उहाँ 3 लाख नाम जप्दै हुनुहुन्थ्यो। त्यसपछि सुबह बिहान भएपछि तेस्रो दिनको अन्तिममा के भयो, उहाँको हृदय परिवर्तन भयो। जुन शुद्ध नामको प्रभाव छ, नामाचार्य श्रील हरिदास ठाकुरको मुखारविन्दबाट निस्केको नाम, त्यसको प्रभावले उहाँको हृदय शुद्ध भयो। हृदय शुद्ध भएपछि उहाँमा जुन प्रोस्टिट्युट हुनुहुन्थ्यो त्यो उहाँले प्रोस्टिट्युट जब छोडेर, काम छोडेर अनि उहाँ पनि निरन्तर भगवान्को नाम जप्न थाल्नुहुन्छ र हरिदास ठाकुरको शरणमा पर्नुहुन्छ। अनि हरिदास ठाकुरले दीक्षा दिनुहुन्छ। अनि त्यसपछि प्रोस्टिट्युटले भन्नुहुन्छ, रामचन्द्र खानले पठाएको मलाई हजुरलाई फलाउन गराउनलाई भनेर भन्नुहुन्छ। तर हरिदास ठाकुरले मलाई पहिल्यै थाहा छ, म पहिल्यै जान पनि सक्थेँ, तर तिम्रो उद्धार गर्नको लागि म बसेको भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसपछि त्यो प्रोस्टिट्युटलाई दीक्षा दिएर नाम जपाउनुहुन्छ त्यहाँ राखेर, अनि आफू चाहिँ हरि हरि भन्दै त्यहाँबाट जानुहुन्छ। यसरी चाहिँ उहाँले एउटा प्रोस्टिट्युटको पनि उद्धार गर्नुहुन्छ होइन। इभन हाम्रो श्रीमद् भागवतममा प्रसङ्ग आउँछ अजामिलको। अजामिल ब्राह्मण हुनुहुन्थ्यो होइन, संस्कार सम्पन्न हुनुहुन्थ्यो, तर पनि एउटा प्रोस्टिट्युट देखेर उहाँ फल डाउन हुनुभयो होइन। तर यहाँनिर के छ, जो चाहिँ भगवानको नाम जप होइन, भगवानको नाम जपमा एडिक्टेड छ, भगवानमा शरणागत छ, उसलाई के गर्नुभयो, भगवान्ले रक्षा गर्नुभयो होइन। जो हरिनाममा निरन्तर हरिनाम जप छ उसलाई चाहिँ इभन प्रोस्टिट्युटलाई पनि भक्त बनाइदिनु भयो होइन, जुन हरिनामको पावरले। जस्तै हरिनाम is the एकदम पावरफुल छ, स्पेसली कलियुगमा चाहिँ हरिनाम एकदम पावरफुल छ। त्यही भएर हामीले निरन्तर रूपमा भगवान नामको जप कलियुगको लागि विशेष हामीले जप गर्नुपर्छ। यो मायाबाट बच्नको लागि चाहिँ इलुजरी इनर्जी, यो भ्रम शक्ति भन्छ यसलाई चाहिँ, योबाट बच्नलाई निरन्तर भगवानको नाम जप गर्नुपर्छ। यो माया भनेको के भन्दाखेरि भगवान्ले ब्रह्माजीलाई चतुर्श्लोकी सुनाउँदाखेरि होइन दोस्रो श्लोकमा भन्नुहुन्थ्यो होइन, रीतीर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्या चात्मनो माया तथा भासो यथा तम। जो चाहिँ एकदम शारीरिक त प्रतीत हुन्छ, हेर्दाखेरि रियल लागिरहेछ, तर त्यो भगवान्सँग सम्बन्धित छैन भने, त्यसमा कुनै वास्तविकता छैन अरे कि, त्यो भनेको भ्रम हो। अनि यसलाई चाहिँ जो चाहिँ अन्धकारमा प्रकट हुने छाया अरे के, अन्धकारमा कसरी छाया कसरी प्रकट हुन्छ त होइन, के छाया प्रकट हुन त उज्यालो चाहिन्छ होइन, घाम अथवा लाइट चाहिन्छ, अन्धकारमा कसरी होइन, यो यसलाई भ्रम भन्छ कि। जस्तै मिराज हुन्छ नि, जस्तै पानी एकदम मरुभूमिमा के छ, हामी पानी देख्छ जीवात्माले होइन, त्यो भ्रम भएछ मरुभूमिमा मिराजको कारणले। त्यस्तै चाहिँ यो माया इलुजरी इनर्जी चाहिँ जो चाहिँ भगवान्सँग सम्बन्धित छैन त्यसलाई चाहिँ मेरो माया मान अरे के। अनि यहाँनिर हाम्रो शास्त्रमा एउटा श्लोक आउँछ, अन्तर्बहिर्यति हरिस्तपसा तथा किम नान्तर्बहिर्यति हरिस्तपसा तथा किम। हामीले चाहिँ बाहिरभित्र भगवान्लाई देख्यौँ, हरेक वस्तु भगवान्सँग सम्बन्धित देख्यौँ। यो खम्बालाई पनि यो के हो, खम्बा के हो, मेटेरियल एनर्जी हो, जुन चाहिँ भगवान्कै शक्ति हो होइन। जीवात्मा जो चलिरहेछन् उनीहरू भगवान्कै शक्ति हो होइन। बाहिरभित्र हृदयमा भगवान्लाई देखियो होइन, बाहिर नरसिंह हृदय नरसिंह होइन, बाहिर हामीले भगवान्लाई देख्यौँ, भित्र भगवान्लाई देख्यौँ भने के हो अरे, तपस्याको के प्रयोजन भनेर भन्नुहुन्छ होइन। अन्तर्बहिर्यति हरिस्तपस्या तथा किम नान्तर्बहिर्यति हरिस्तपस्या तथा किम। हामीले बाहिर पनि भित्र पनि भगवान्लाई देख्यौँ भने त्यो तपस्याको के प्रयोजन, अनि हामीले बाहिर पनि भगवान्लाई देखेनौँ अनि भित्र पनि भगवान्लाई देखेनौँ भने त्यो तपस्याको के प्रयोजन भनेर शास्त्रहरूले भन्नुहुन्छ होइन। भनेर हामीले चाहिँ बाहिरभित्र हामीले भगवान्लाई महसुस गर्ने हामीले त्यो साधना गर्नुपर्छ हामीले, जो श्रील प्रभुपादले हामीलाई दिनुभएको छ। 24 घन्टा कृष्ण कन्सियस बन्नको लागि विभिन्न हैन पञ्चाङ्ग भक्तिको विधिहरू दिनुभएको छ, त्यो हामीले निरन्तर प्र्याक्टिस गर्न सक्छौँ। त्योमध्ये श्रीमद् भागवतमको श्रवण एउटा प्रमुख छ। हरेक दिन हामीले श्रीमद् भागवतमको श्रवण गरिरहेछौँ। जुन चाहिँ अघि प्रसङ्ग आइरहेको थियो जब हरिदास ठाकुरको प्रसङ्गमा उहाँले जप गर्नुभयो। जब मायादेवी साइडमै आएर अफर गर्दा पनि, जो प्रोस्टिट्युट आएर अफर गर्दा पनि उहाँले के गर्नुभयो, एवं महान महान व्यक्तिहरू ऋषिहरू पनि विचलित भएर चाहिँ के भन्थे, उहाँहरू त्यसमा फस्नुहुन्थ्यो होइन, मायाको जालमा फस्नुहुन्थ्यो। तर हरिदास ठाकुर के गर्नुभयो, उहाँ फस्नु भएन, किनकि उहाँ हरिनाममा व्यस्त हुनुहुन्थ्यो अथवा भगवानको सेवामा, नामरूपी नामजप सेवामा व्यस्त हुनुहुन्थ्यो। त्यसरी नै कहिलेकाहीँ हाम्रो भक्तहरू के गर्नुहुन्छ, टक्क नाम जपेर बसेर आउनुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, नाम जपेर बसेर आउनुहुन्छ। अनि त्यसपछि मायादेवी त आउनुहुन्न मन्दिरमा होइन, भक्तहरू आउनुहुन्छ, आउनु नि सेवा गरौँ, अनि नाम जपेर आउनुहोस्, यो सकेसी आउँछु म, यो सकिनलाई म सकेसी आउँछु भन्नुहुन्छ। अनि त्यसपछि के हुन्छ, एकछिनपछि सेवाको अफर आइरहेको छ नि, नाम जपेको भने के हामीले भगवान्सँग सेवा मागेको, हे राधा रानी हे कृष्ण मलाई हजुरको सेवामा लाउनु भनेर चाहिँ सेवा मागिरहेको हो नि होइन। अनि त्यहाँनिर के छ, एकदम एटेन्टिभ जपको नाममा भक्तहरूले के गर्नुहुन्छ, त्यो सेवालाई टुक्राइदिनुहुन्छ, सेवालाई टुक्राइदिनुहुन्छ। त्यसपछि के हुन्छ, एकछिनपछि नाम जप पनि सकिन्छ, सेवा पनि सकिन्छ। न सेवा भयो होइन, नाम जप त भयो ल, सर्टेन राउन्ड त भ्याइयो, तर पनि सेवा पनि भ्याइयो होइन। यो चाहिँ अलि एकदम सूक्ष्म कुराहरू छ होइन। एउटा हामीले चाहिँ नियमाग्रह नभइकन के कुरा चाहिँ बढी इम्पोर्टेन्ट छ फर्स्ट होइन, फर्स्ट प्रायोरिटी केलाई दिने त्यसलाई बुझेर हामीले निरन्तर रूपमा हामीले भगवान्को नाम जप गऱ्यो भने हामीले के गर्छौँ, यही जन्ममा हामीले भगवत प्राप्ति गर्छौँ। हाम्रो शोक मोह भय हाम्रो सम्पूर्ण नष्ट हुन्छ। यसरी नै निरन्तर भगवत भक्ति गरौँ, भगवान्को नाम जपौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण के, श्रील प्रभुपाद के। हजुर केही जिज्ञासा सल्लाह सुझाव के छ भने भन्न चाहन्छु।
अघि प्रसङ्ग आउँदाखेरि चाहिँ मायादेवी पनि त भगवान्को दासी हो। अनि मायादेवी भगवान्को दासी हो भने मायादेवीलाई पनि सेवा गरेको हिसाबले मायादेवी पनि दासी नै हो, सेवा भन्ने प्रसङ्ग आयो नि, त्यसलाई अलिकति बुझाइदिनु।
त्यो चाहिँ के प्रसङ्गमा थियो भन्दाखेरि जब हामीले एवं भक्तहरूकै निन्दा गरिदिन्छौँ, त्यसमा के छ, भक्तहरू त भगवान्को सेवामा इङ्गेज हुनुहुन्छ होइन। इभन हामीले अरू व्यक्तिहरूलाई पनि निन्दा शून्य, उत्तम अधिकारीमा चाहिँ निन्दा शून्य हुन्छ, शून्य हुनुपर्छ होइन। जस्तै श्रील गोपाल रघुनाथ भट्ट गोस्वामी उहाँ चाहिँ उत्तम अधिकारी हुनुहुन्थ्यो। उहाँले अरू जीवात्मा जो चाहिँ मायाको सेवामा छन् उनीहरू पनि उहाँले के थियो, सबैजना चाहिँ भगवान्को सेवामा इङ्गेज छन्। इभन भौतिक संसारका बद्धजीवहरू पनि कसरी भगवान्को सेवामा छन् भन्दाखेरि भगवान्को तुच्छ दासीको सेवामा छन्। त्यो भावमा चाहिँ मैले भने जो चाहिँ अनि त्योबाट भौतिक संसारको मान्छेलाई पनि निन्दा नगर्ने, निन्दा सुन्ने, अनि त्योबाट चाहिँ हरे कृष्ण।
मतलब मायादेवी त भगवानको दासी हुनुहुन्छ, उहाँको सेवा गर्दै हुनुहुन्छ, उहाँको इन्स्ट्रक्सन पालन गर्दै हुनुहुन्छ। अनि त्यसपछि मायादेवीको शरणमा परेर मान्छे नर्कतिर जान्छ। अनि जो भक्त हुन्छ त्यो भगवानको भक्ति गरेर अनि त्यसपछि भगवानको धाम प्राप्त गर्नुहुन्छ। त भगवानले त्यस्तो मतलब मायादेवीलाई सिर्जना नै किन गर्नुभयो कि मतलब जीवहरूलाई त्यस्तो भ्रमित परेर अनि नर्कतिर जानु परेको अवस्था हो। भगवानले मतलब त्यस्तो सिर्जना नगर्नु भएको भए त मतलब मान्छेहरू त्यस्तोमा त पर्नु हुँदैन नि। अनि एकतर्फ भगवानले त्यस्तो चाहिँ किन गर्नुहुन्छ, मतलब उहाँको यो गर्नुमा के साइन्स छ, के?
उहाँले नि अकाम सर्वकाम मोक्ष काम अवतारति हैन श्लोक छ नि, उहाँले सबैको इच्छा पुरा गरिदिनुहुन्छ उहाँले। किनकि हैन सबैको बीजदाता पिता भएपछि सबै सन्तानको उहाँले इच्छा पुरा गर्नुपर्छ। हाम्रो स्वतन्त्रता छ, लिटल स्वतन्त्र छ, त्यसको दुरुपयोग गरेर हामी के गर्न खोज्छौँ, भोग गर्न खोज्छौँ। हामी प्रकृतिमाथि हाम्रो प्रभुत्व जमाउन खोज्छौँ हामी होइन। प्रकृतिको भगवानको अधीनमा छ प्रकृति होइन। प्रकृति जुन मायादेवी हुनुहुन्छ उहाँ भगवानको दासी हुनुहुन्छ, तर हामी प्रकृतिमाथि हामी प्रभुत्व जमाउन खोज्छौँ, भोग गर्न खोज्छौँ होइन। त्यो हाम्रो लिटल स्वतन्त्रतालाई हामीले दुरुपयोग गऱ्यौँ क्या त्यहाँनिर होइन। त्यही भएर यो भौतिक संसारको सृष्टि भयो होइन। भगवान् हाम्रै इच्छाले, भोग गर्ने इच्छाले, किनकि भोग त यहाँ हुन्छ होइन, धाममा त वैकुण्ठ गोलोकमा त भक्ति हुन्छ होइन। भोग यहाँ भौतिक संसार भोग गर्नका लागि भौतिक संसार बनाइदिनु भयो। अनि यो कर्म बन्धनमा फसेपछि अब इभन भक्तले पनि कर्मको फल भोग्नुपर्छ होइन। कर्मबाट कोही पनि फ्री छैन। अब राम्रो कर्म गरे त्यो सुख भोग्छ, स्वर्ग प्राप्ति गर्छ, नराम्रो कर्म गरे नरक जान्छ होइन, दुःख कष्ट।
जीवको इच्छाले नै भौतिक संसार बनाउनु भएको छ, अनि फेरि दण्ड किन दिनुहुन्छ?
दण्ड त भगवान्ले कहाँ दिन्न, हामीले आफूलाई आफैले दण्ड दिएको हो, त्यो कर्मको बन्धन हो नि त। हामीले राम्रो कर्म गऱ्यौँ भने फेरि त्यसको फलस्वरूप हामीले राम्रो कर्म पाउँछौँ, नराम्रो कर्म गऱ्यौँ भने त्यसको फलस्वरूप हामीले दण्ड पाउँछौँ। यो त प्रकृतिको नियम हो नि त एउटा।
भोग गर्नेको लागि जीव तल आएको हुन्छ नि प्रकृति, अनि भोग गरेपछि दण्ड मिल्छ, त यो के मतलब बुझिनँ मैले। हाम्रो जसको भोग गर्ने इच्छा हुँदैन त्यो त भगवान्कै धाममा हुन्छ है, त्यसलाई त यहाँ तलतिर आउनु कुनै इच्छा छैन। जसको भोग गर्ने इच्छा छ भगवान्ले त्यसको इच्छा स्वरूप पठाइदिनुहुन्छ तल, अनि फेरि भोग गरिरहेछ भने त्यसलाई दण्ड स्वरूप नरकमा पनि पठाइदिनुहुन्छ। अब के
यो भोगको रिजल्ट त्यही हो कि हामी जब भुल्छौँ नि, कृष्ण भुलिया चाहिँ भगवान सकारे होइन, निकटस्थ माया तरे झपटी। कृष्ण भुल्यो, भोग गर्ने इच्छा आयो, त्यसपछि भोग गर्ने इच्छा आउन त पहिला उसले थाहा पाएको भए, जुन म नरक जान्छु, म दुःख पाउँछु भन्ने थाहा पाएको भए उसले त्यो भोग गर्ने इच्छै गर्थेन क्या उसले। कृष्ण भुल्यो, उसले भोग गर्ने इच्छा आयो होइन, स्वतन्त्र मेन्टालिटी सुरु भयो, त्यसपछि भोग गर्ने इच्छा हुन्छ, भगवान्ले लाजा भोग गरेर दुःख पायो भनेर छोडिदिनुहुन्छ। त्यसपछि आयो, यहाँ आयो, भोग गऱ्यो, दुःख पायो, त्यही त हो। हरे कृष्ण।